कतै पनि हाम्रो फुल ल्याएर बस्नु मेला हेरिराख्नु भएको छ सबैजना चाहिँ लाइनबद्ध रूपमा मेला हेरिराख्नु। खाम बोल्नुहुन्छ तपाईँहरू कुन ठाउँदेखि हो? उहाँ चाहिँ नाच्नु भएको थियो, नाच्नुभयो तपाईँ त होइन? अहिले थाक्नुभयो? कान्छी नमस्ते, नाम हो र? ए खाउला हो कि बखर? ए
जति पनि यहाँ हाम्रो मेलामा उपस्थित हुनुभएको छ, यहाँहरूको उपस्थितिले हाम्रो मेलालाई अझ गौरवता बढाएको छ।
बेनाले त फर्स्ट दिनमै खतरा नाचिदिनु भयो त। ए ल साँच्चीकै मन पर्यो। भुमेथला अहिले चाहिँ यति धेरैजनाको बिचमा यति धेरैजना चाहिँ नाचिराख्नु भएको छ। फुल जस्तो जोबन। महेन्द्र मामाहरू पनि नाचिराख्नु भएको छ यहाँ। अहिले चाहिँ अर्को स्टेप नाचिराख्नु भएको छ उहाँहरू। फुल पनि ल्याएर बस्नु भएको छ बहिनीहरू, चटक्क परेर बस्नु भएको छ। उतापट्टि पनि हाम्रो फुल ल्याएर बस्नु।
मैले पनि बुटीको फुल लाउने अवसर मिल्यो। Thank you, धन्यवाद बहिनीलाई, thank you. बहिनीहरूको फुल मैले पनि पाएँ, धन्यवाद। अनि यतापट्टि फोटो खिचिराख्नु भएको छ, चिटिक्क परेका बहिनीहरू हुनुहुन्छ भने यतापट्टि हाम्रो भ्लगमा स्वागत गरे उहाँहरूलाई पनि। यतापट्टि अर्को बहिनी हुनुहुन्छ भने अनि यतापट्टि धेरैजना बसिराख्नु बहिनीहरू, अनि यतापट्टि धेरै हुनुहुन्छ। अनि यतापट्टि सबैजना मेला हेर्नुको लागि यति धेरै भिडभाड, यति धेरै लाइन बसेर माथि चाहिँ मेला हेरिराख्नु भएको छ। सबैजना चाहिँ लाइनबद्ध रूपमा मेला हेरिराख्नु भएको छ। टाढा टाढाबाट चाहिँ पाहुनाहरू आउनुभएको छ। माथिपट्टि चाहिँ होटेल लाइन छ भने माथिबाट आउनेको लाइन त्यतिकै छ। अनि यतातिर पनि धेरैजना बसिराख्नु भएको छ। खाम बोल्नुहुन्छ तपाईँहरू, कुन ठाउँदेखि हो?
हामी बस्ने चाहिँ यतै सुनचरीदेखि आएको दाइ, घर उवा हो दाइ।
वा हो, ए वाको ताङ्गो जिजिम यो नाङखार।
यो नाखा दाइ।
ए राम्रो हुने लागि जे होस् है व्यापार।
राम्रो यसो फेरि आएको छ नि दाइ, त्यही भएर यसो घुम्नको लागि आएको कि दाइ।
ए तपाईँहरू सुलचर बस्नुहुन्छ? ए कस्तो लाग्यो यहाँको मेला अहिले हेरिराख्नु भएको?
राम्रो जस्तो लागेको छ, आयो रमाइलो छ भनौँ।
ए नाच्नु भएन?
नाच्ने एउटा अर्कै नाच्नुहुन्छ कि त्यही भएर अलि नाच्ने
ए अलिकति फरक रहेछ होइन? ए हुन्छ, राम्रोसँग हेर्नु, सिक्नु, अर्को साल त नाच्नु होला हेर्नु हो भने। यता बहिनी हुनुहुन्छ, उहाँ चाहिँ नाच्नु भएको थियो, नाच्नुभयो तपाईँ त होइन? अहिले थाक्नुभयो? पसिनै पसिना हुनुभएको छ, उहाँ पनि नाच्नु भएको छ। त ट्याक्कै बहिनीहरू हुनुहुन्छ, तपाईँहरूलाई पनि मेरो भ्लगमा स्वागत छ है। उहाँहरू बोल्नु भएन, त्यस कारण यतापट्टि चाहिँ यताबाट चाहिँ फुल दिइराख्नु भएको छ, बहिनीहरूले चाहिँ फुल दिइराख्नु भएको छ, पतिबाट ल्याएको फुल। बहिनीहरूले फुली लाउँदा कस्तो सुहाएको होइन? यता पनि धेरैजना नाचिराख्नु भएको छ, बल्ला लगाएर नाच्नु भएको छ। यता बहिनी चाहिँ गाउँ उत्पादन गरेको बल्ला लगाएर त्यसरी राप्ती भएर नाच्नु भएको सबैजना। अर्को बल्ला लगाएको भएर फेरि यता नाचिराख्नु भएको छ। यता चाहिँ आमाहरू पनि नाचिराख्नु भएको सबैजना। राम्रो नाच्नुभयो सबैजना। यता बहिनी गीत नाचेर थाकिसक्नुभयो। अनि यता बहिनीहरू ननाचेर भिडियो मात्र बनाउनु भएको छ। अनि भाइहरू हुनुहुन्छ सबैजना चाहिँ नाचिराख्नु भएको छ अहिले। अनि उतापट्टि चाहिँ सबैजना चाहिँ लाइनबद्ध रूपमा चाहिँ नाचिराख्नु भएको छ अहिले चाहिँ सबै। ए कान्छी पनि आउनु भएको रहेछ।
के छ सर?
ठिकै छ, सन्चै हुनुहुन्छ? ए राम्रो नाच्नुभयो यार। कान्छी नमस्ते, नाम हो र? ए खाब्ला हो कि भर्खर? ए चाउ जिसे राम्रो नाच्नु भएको छ। ङा तोला काछ्याम कान्छी सोला ङा ताटी काछिम आछिम हिन्ने ता पहिलो पटक ङा हो होला। अनि हाम्रो आन्टीहरू नाचिराख्नु भएको छ। अनि यता धेरैजना आउनुहुन्छ। अहिले चाहिँ छाती पल्टाउने चाला चाहिँ अहिले चाहिँ बिहान पख उहाँहरू चाहिँ नाचिराख्नु भएको छ भने धेरैजना चाहिँ आउनु भएको छ। यतापट्टि सानो भाइहरू पनि आफ्नो मगर ड्रेसमा चाहिँ सजिएर आउनु भएको छ भने उतापट्टि हाम्रो सरहरू हुनुहुन्छ, हाम्रो साला माइतीहरू हुनुहुन्छ, नातिहरू। त्यसपछि यतातिरबाट चारैतिरबाट चाहिँ माहौल छ। अनि माथिबाट पनि त्यतिकै मान्छेहरू आइराख्नु भएको छ भने माथि पनि यति धेरैजना हुनुहुन्छ। अनि यतापट्टि चाहिँ दमाई बजाइराख्नु भएको छ भने यतापट्टिबाट चाहिँ मजाले चाहिँ नाचिराख्नु भएको छ, नाचिराख्नु भएको छ बहिनीहरू। यो चाहिँ छाती पल्टाउने चाला हो अरे। अर्को दिन बिहान आइसकेपछि उहाँहरू फेरि नाचिराख्नु भएको छ।
हार्दिक धन्यवाद र हार्दिक स्वागत गर्न चाहन्छौँ। जति पनि यहाँ हाम्रो मेलामा उपस्थित हुनुभएको छ, यहाँहरूको उपस्थितिले हाम्रो मेलालाई अझ गौरवता बढाएको छ, अझ सुन्दरता थपिदिएको छ। त्यसको लागि हामी सम्पूर्ण दर्शकहरूलाई न्यानो स्वागत गर्दै अब हामी यो भुमे नाच हामी नाच्दैछौँ, प्रदर्शन गर्दैछौँ। यसको नाच अवलोकन गरिदिनको लागि हामी सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछौँ। यसका केही सीमा समस्याहरू, केही कमजोरीहरू स्वाभाविक हुन सक्छ, त्यसको त्यो सबैको सल्लाह सुझावको हामी अपेक्षा पनि गर्दछौँ। त्यसको लागि हामी सबैलाई हार्दिक अनुरोध गर्दै म वाद्यवादनका साथीहरू कता हुनुहुन्छ, कृपया छिटोभन्दा छिटो तयारी अवस्थामा रहिदिनको लागि म अनुरोध गर्दछु।
अब बाँकी कुरा भनेको ब्लगमा चाहिँ हेर्नु होला, एपिसोड 1 2 3 4 हुँदै अबको भिडियो सबै आउँदैछ। त्यसकारण सबैजना युट्युब च्यानल सुनिल ब्लग्स 2 र फेसबुक पेज सुनिल ब्लग्स 2मा चाहिँ सबैजना जोडिनुहुन्न भन्दै आजको यो भुमे राम, यो रमाइलो क्षण सबैलाई छोडेर म चाहिँ सुनसरी गाउँपालिका वार्ड नम्बर 7 जेलबाङ आफ्नै गाउँ आफ्नै बस्ती फर्किनु पर्नेछ। पहिलो पटक भएर पनि एकदमै रमाइलो भयो। हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो संस्कृति, हाम्रो गौरव भुमे पूजा तथा भुमे मेला र विविध खेलकुद कार्यक्रम प्रतियोगिता 2082 फगाम को चाहिँ अहिले ऐतिहासिक भुमे मेला एकदम शान्तिपूर्ण वातावरणमा रमाइलो गरी सम्पन्न हुन गइराखेको छ। सबैजना युट्युब च्यानल सुनिल ब्लग्स 2 र फेसबुक पेज सुनिल ब्लग्स 2मा हेर्नुहोला। तपाईँहरूले युट्युब च्यानल सुनिल ब्लग्स 2 र Facebook page Sunil blogs 2, TikTok Sunil blogs 2बाट कुन माध्यमबाट हेर्नुहुन्छ सबैजनाले फलो सब्सक्राइब गर्दै गरिदिनु होला। र भिडियोलाई मन पर्यो भने हाम्रो मगरहरूको संस्कार संस्कृति र कल्चरलाई तपाईँलाई मन पर्यो भने भिडियोलाई सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। तपाईँले हेर्नुभयो तपाईँको परिवारसम्म यो भिडियोलाई पुर्याउनुको लागि सबैजनाले एक एक सेयर गरिदिनु होला, एक एक लाइक गरिदिनु होला। यस्तै गाउँघरको अर्ग्यानिक कल्चर संस्कार संस्कृतिको बारेमा थुप्रै भिडियोहरू बनाइसकेको छु। अबको यो भिडियो पनि आशा छ तपाईँहरूले मन पराइदिनु हुनेछ। सुनछहरी वार्ड नम्बर 6 फगामको ऐतिहासिक भुमे मेला साँच्चीकै रमाइलो भयो। यो ठाउँमा म यहीँ छेउकै छिमेकी वडाको मान्छे भए तापनि त्यहाँ जन्मिए तापनि म चाहिँ यो फगाममा पहिलोपटक आएको थिएँ र पहिलोपटक यति राम्रो माया, यति राम्रो स्वागत, यति राम्रो सबै पाइसकेपछि म बयान गर्न सक्दिनँ के कुरा गरौँ भने। सबैजना नाच्नुहुन्छ र सबैजना चाहिँ मगर ड्रेस लगाएर टिक्क परेर नाचिराख्नु भएको छ। अहिले चाहिँ महिलाहरूको समूह अलिकति कम भयो, महिलाहरूको अलिक कम भयो अहिले। हजुर जमा छु त ज्यालो कान्छी के जेल बाङ्का होइन त बहिनीहरू हुनुहुन्छ अन्य त अब चाहिँ लगभग उनीहरू चाहिँ मकवानपुरको बहिनीहरू हुनुहुन्छ। उतापट्टि चाहिँ उहाँहरूले पनि मेरो भिडियो हेर्नु हुँदो रहेछ। अहिले भेट भएको छ भने अब चाहिँ उहाँहरू यसरी नाचिराख्नु भएको छ। ग्राम ज्याइ ग्राम ज्याइ गरिराख्नु भएको छ, नाचिराख्नु। उता हाम्रो भाइहरू पनि नाचिराख्नु भएको छ। अहिले चाहिँ हामी लास्ट लास्टमा छौँ र अहिले यति धेरै जना आइसक्नु भएको छ र नाचिराख्नु भएको छ। यहाँबाट हेर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ चारैतिरबाट माथिबाट चाहिँ मान्छेहरूको भिड त्यत्तिकै छ भने चारैतिरबाट चाहिँ यति धेरैजनाको लाइनमा चाहिँ नाचिराख्नु। अहिले फिल्डमा पुरै भरिसक्नु भएको छ नाच्नेको ग्रुपहरू टिमहरू भने। यहाँबाट चाहिँ यस्तो पुरुषभन्दा चाहिँ महिलाहरू धेरै नाचिराख्नु भएको छ। अनि हाम्रो बहिनीहरू पनि यता नाचिराख्नु, बहिनीले यता हेर्दै नाच्नु भएको छ। बहिनी यतापट्टि अलिक बहिनी सिकिसक्नु भएछ। म त तपाईँहरूकै बिचबाट छिरेँ है, सरी। अब चाहिँ हामी लास्ट लास्टमा छौँ। यता हाम्रो मिना बहिनी पनि नाचिराख्नु भएको छ। उहाँले चाहिँ जानिसक्नु भएको हिजोदेखि चाहिँ नाचिराख्नु भएको थियो, अहिले चाहिँ राम्रो नाच्नु भएको छ उहाँहरू। झोला बोक्ने अप्ठ्यारो भन्नु म बोकिदिन्छु।
नाचिराख्नु भएको छ यार। बेनाले त फर्स्ट दिनमै खतरा नाचिदिनु भयो त। ए ल ल, हाम्रो सुनिल भाइहरू नाचिराख्नु भएको, राम्रो नाच्नु भएको छ। ल बधाई छ तपाईँहरूलाई। तल तार छ है, कुचिनु होला, लड्नु होला, अलि यता नाच्नुहोस्। यता पनि हाम्रो बहिनीहरू पनि हुनुहुन्छ, यता बच्चा बोकेर पनि राख्नु भएको छ भने यता पनि धेरैजना हुनुहुन्छ। यतापट्टि छ। अहिले चाहिँ 3 लाइनसम्म नाचिराख्नु भएको छ। अनि यतापट्टि एकजनाले भिडियो पनि बनाइराख्नु भएको छ। जानुहोस् यताबाट। यो नाच चाहिँ फाइनली मलाई साँच्चीकै मन पर्यो। भुमेथला अहिले चाहिँ यति धेरैजनाको बिचमा यति धेरैजना चाहिँ नाचिराख्नु भएको छ। हिजोको तुलनामा आज चाहिँ यति धेरै उत्साह अनि रमाइलो छ। सबैजना चाहिँ यो भुमे पूजा तथा भुमे मेला साथै विविध खेलकुद प्रतियोगिता 2082 सुनछहरी गाउँपालिका वडा नम्बर 6 फगामको पहिलो भुमे नाच प्रदर्शन भइराखेको छ तल फिल्डमा भने म चाहिँ ठ्याक्कै त्यहाँ भुमेराम फिल्डको अलिकति माथि आएर चाहिँ यहाँको भिडियोहरू क्याप्चर गरेर आएको छु। यति त यता माथितिर यो होटल लाइन छ भने यतातिर यति धेरैजना मान्छे उभिनु भएको छ, तल हेरिराख्नु भएको छ माथिबाट भने उताबाट पनि त्यत्तिकै मान्छेको भिड हुनुहुन्छ, तल पनि त्यत्तिकै नाचिराख्नु भएको छ। चारैतिरबाट मान्छे मान्छे हुनुहुन्छ। यहाँको चाहिँ होटेल व्यवसायीहरू यति धेरै आउनु भएको छ अनि सबैजना चाहिँ रमाइलो गर्न। यता चाहिँ हाम्रो कसरी चाउमिन लगायो दिदी? 50 रुपियाँ एक प्लेटको, हाफको? ए 50 रुपियाँ हाफको चाहिँ चाउमिन छ। उहाँहरू कहाँदेखि आउनुभयो तपाईँहरू?
हामी दाङसी दमाङबाट आएको दाइ।
दाङसी दमाङबाट। कस्तो लाग्यो यहाँको मेला?
राम्रो लाग्यो, राम्रो रमाइलो लागिरहेछ।
ए हो र, ल ल। अहिले चाहिँ लास्टमा आउनु हुँदो रहेछ। म चाहिँ बाहिर गएको थिएँ, बाहिर गएको कारणले गर्दा थाहा छ।
नाच्दै आइसक्नु भएको छ। यहाँको ग्रुपहरूलाई चाहिँ मैले छुट्याइसकेँ। हाम्रो केपी भेना फुल जस्तो जोबन भइसक्यो मेरो घरबार, बुढो भयो र यति बगाउँछु गीत माग्न जाउँ। अहिले चाहिँ लास्टमा हुनुहुन्छ उहाँहरू चाहिँ अहिले पालै पालो यहाँबाट क्रमबद्ध रूपमा सबैजना चाहिँ नाचिराख्नु भएको छ। तर म चाहिँ पर गएको कारणले गर्दा सबैलाई चाहिँ मेरो भ्लगमा समावेश गर्न पाइनँ, त्यसको लागि सरी भन्न चाहन्छु। अहिले बाँकी अंश जति आधालाई देखाएँ त्यो सबैजनाले भ्लगमा हेरिसक्नु भएको छ। मायालाई क्रमबद्ध रूपमा आफ्नो कल्चर ड्रेससहित सबैजना चाहिँ भुमेको नाच नाच्दै रमाइलो गरिराख्नु भएको छ।
आउनुभयो? हो, सन्चै हुनुहुन्छ? ए, म 3 दिन भइसक्यो मामा। माइजू आउनु भएन, माइजूलाई पनि ल्याएर आउनु। म 3 दिन भयो, अस्तिको दिन आएको, आज फर्किने होला मामा। ल नाच्नु नि तपाईँ, रमाइलो गर्नुहोस् है। र चाहिँ हाम्रो महेन्द्रहरूको ग्रुप आउनु भएको छ, महेन्द्र मामा हुनुहुन्छ, उहाँहरू चाहिँ सुलिचौरबाट आइसक्नु, सुलिचौरबाट आउनुभयो अहिले बाइकमा। बाटो कस्तो छ तल? ठिक छ है। ए, उहाँहरू चाहिँ अहिले सुलिचौरबाट आइसक्नु भएको छ। आज लास्ट दिन छ यहाँ मेलाको लास्ट दिनमा चाहिँ उहाँहरू आइसक्नु भएको छ। धेरैजना चाहिँ यो फिल्डमा हुनुहुन्छ, माथि माथि धेरैजना फर्किन पनि लाग्नु भएको छ भने धेरैजना चाहिँ मेलाको रौनक हेरिराख्नु भएको छ सबैजना। यतापट्टि हाम्रो आन्टीहरू हुनुहुन्छ, अङ्कलहरू हुनुहुन्छ। त्यसपछि अब फेरि सबैजना अब चाहिँ लास्टमा छौँ हामी चाहिँ। महेन्द्र मामाहरू पनि नाचिराख्नु भएको छ यहाँ। हजुर, thank you. हाम्रो म्याडम हुनुहुन्छ यतापट्टि चाहिँ, राम्रो नाच्नु भएको छ, राम्रो नाच्नु हुँदो रहेछ। अहिले चाहिँ भुमे नाच पनि सिकिसक्यो, खेलकुदहरू पनि सकिसकेपछि उहाँहरूको रमाइलो उता बस चलिरहेको छ, त्यहाँ मेला चलिरहेको छ। नछोरे खतरा सेजिहालेँ म।
सायद एक कान्छा अटरला से कथा हनु नमामार्को
ए।
सुलचरको।